आफू दुई दुईचोटि राष्ट्रपति भइसकेका मान्छे, राष्ट्रको त्यत्रो ठुलो ओहदामा पुगेको मान्छे, त्यसरी आज तक कुनै राष्ट्रपतिले सबभन्दा ठुलो यो देशको कुनै पोस्ट छ भने राष्ट्रपति नै हो। अरू पद पोजिसनमा डिमोसन हुन्छ बाबु, अपमान मान्नुपर्छ। यो चाहिँ विद्यादेवी भण्डारीले गलत। ती मान्छे चाहिँ र ज्यादै ठुलो विचार भएको मान्छे जस्तो मलाई लागेन। राष्ट्रको यति ठुलो ओहदामा पुग्दा पनि उसलाई चाहिँ फेरि आउनुपर्ने। केपी ओलीले उठ भन्दाखेरि सबै उठेका छन्, बस भन्दाखेरि बसेका छन्। ईश्वर पोखरेलले कसरी मुख खोले? केपी ओलीजी र विद्यादेवी भण्डारी, मदन भण्डारीजीले कि श्रीमती मदन भण्डारीजीले बनाएको बेसलाई कसरी हाँक्नु सक्नुहुन्छ? तर केपी ओलीले अध्यक्ष देला जस्तो छैन। त्यो बुढा खाडा सबै माधव नेपाललाई जिम्मा लगाइदियो। अब हामी आइमेहरूलाई लोग्ने मान्छेहरूसँग सङ्घर्ष गर्नु धेरै गाह्रो छ बाबु।
गाह्रो छ।
हाम्रो परम्पराले, हाम्रो तौरले, हाम्रो तरिकाले, हाम्रो चल्तीले, हाम्रो चलनले, हामीले ढङ्गले, हाम्रो ढाँचाले, हाम्रो इतिहासले गर्दाखेरि धेरै गाह्रो छ।
महिला
एमाले बनाउने उनकै श्रीमान हो, केपी ओली होइन।
त्यसमा विद्यादेवी भण्डारीको अहम हात छ।
यसकारणले मदन भण्डारीको दिग्विजयमा केपी ओलीले डम्म यति हात हालेर अहिले मजाले शासन गरेर बसेको छ। केपी ओलीजीलाई सौता। केपी ओलीजीको पुरा पावर चाहिँ कि मदन भण्डारीजीकी श्रीमती भएर पुरा हाँकेर बसेकी विद्यादेवी भण्डारी अब उपाध्यक्ष तक बसेर अनि राष्ट्रपति भएकी विद्या भण्डारी, एउटै कसैको डिमोसन हुन्छ भने त्यो केपी ओलीको हुन्छ बाबु। पहिले आफूले बोलेर जानु लागेन, हाम्रो त कमसेकम सुनेर जानुहोस् भन्नुभयो विद्या भण्डारीले। तपाईँ र उपाध्यक्ष ईश्वर के पोखरेलको मैले धेरै मिठो हुन्छ, राम्रो हुन्छ, धेरै सुनेको छु भन्नुभयो।
पोखरेल।
केपी ओलीले उठेर हिँड्यो।
त रवि लामिछानेको विषयमा हजुरले त्यही भन्नुभएको छ, अदालतबाट जेलबाट चाहिँ उहाँले क्लिन चिट पाएर बाहिर निस्किनु भयो भने त रवि फेरि
हो हो, एकदम छुराका धार जस्ता धारिला नेता भएर निस्किन्छन्। यो दसैँ तिहारमा छुरालाई धार लाउँदैन, यो राजनीति गर्ने व्यक्तिहरूलाई धारिलो बनाएको हो बाबु।
ओके।
को राजनीतिको क्षेत्रमा कुस्ती खेलेका छन्, डन्डा हानेका छन्, यता घोप्र्याएका छन्, यता कुर्सी टिपेर हानेका छन्, सब त भएको छ। सरी नेताहरू भ्रष्ट भएका छन्, तल खसेका छन्, चरित्रहीन भएका छन्, आफ्नो नैतिकता बेचेका छन्। त्यसरी बेचेको होला भन्न मैले त कल्पनै नगरेको बाबु। रवि लामिछानेलाई एउटा एक प्रकारको शक्ति धुमधाम सोचेको हो त्यो दलले। ती दलवालाहरूको बुद्धिलाई म धन्यवाद दिन्छु। रवि लामिछानेलाई आत्मबल बढाउँछ। दूसरा चाहिँ अब आउने चुनावलाई जनसङ्ख्या कति कति हस्ताक्षर गराउनु सक्छ त्यो आधारमा उनीहरूको मूल्याङ्कन गर्छन्।
यति हाम्रो पक्षमा छन्।
धेरैले त त्यही आधारमा भोट पनि हाल्लान्। रासोपाकोले जुन सोच्यो, जुन गर्यो, जुन ढङ्ग अपनाइरहेछ कि आज तक हामीले लोकतन्त्र गणतन्त्र आएपछि नदेखेको चिज कसरी उसो सभागृहमा विरोध गर्नुपर्छ, त्यो विरोधको तौर तरिका पनि यिनीहरूले नयाँ नयाँ अपनायो। बल मिल्छ रासोपालाई, एउटा बल त मिल्छ। नेता समर्थक एउटा प्रतिपक्षको हेडले, अब माओवादीको हेडले, प्रतिपक्षको हेडले एउटा समर्थन गर्नु भनेको सानो कुरो होइन।
प्रचण्डले एउटा यतिसम्म बोले भन्ने। आमा नमस्कार, सन्चै हुनुहुन्छ
नमस्कार बाबु, नमस्कार, ठिकै छु।
आमा? अब यो राजनीतिक घटनाक्रमसँग यहाँ नजिक हुनुहुन्छ, नेपालमा जे जस्ता घटनाक्रमहरू भइरहेका छन् त्यसमा तपाईँ अपडेट भइराख्नुहुन्छ।
भन्नुहोस्।
अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जसरी राजनीतिमा पुनरागमन भनौँ, फेरि सक्रिय भएर म आउँछु भनेर उहाँले सार्वजनिक घोषणा गर्नुभयो, त्यसमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन् उहाँको विषयलाई लिएर। आमाले चाहिँ के सोच्नुहुन्छ उहाँलाई फेरि सक्रिय राजनीतिमा फर्किनु, एउटा सम्मानित राष्ट्राध्यक्ष भइसकेको व्यक्तित्व राजनीतिमा फेरि आउनलाई आमाले कसरी हेर्नुहुन्छ?
ए बाबु, यो नेपालीहरूले यो अरूले त मिसाइल बनाउनु सिके, के के बनाउनु सिके, अनेक सिके, उन्नति गरे, प्रगति गरे, अनेका कोही यान्त्रिक गाडीहरू बनाए, कोही के के, एउटा मोबाइल नै कस्ता कस्ता चिज बनाए, सोधखोजका सबै काम गरेका छन्। हामी नेपालीहरू चाहिँ केही काम छैन, खालि अर्काको टिप्पा टिप्पणी गरेका छ। यसो विद्यादेवी भण्डारीले अब मलाई त्यसै बस्नु मन लागेन, केही काम गर्नु मन लाग्यो। ए बाबा, काम गर्नु कोही खराब काम हो? देशको लागि केही काम गर्छु, राजनीतिमा उनले गरेर आइरहेको राजनीतिमा म केही काम गरेर सहयोग गर्छु भन्दा पनि अब उनको डिमोसन हुन्छ भने त्यो उनले भोग्ने कुरो हो। तपाईँले उहाँले भोग्ने होइन नि, मैले भोग्ने होइन। उनको दुई दुईचोटि राष्ट्रपति भएको मान्छेको डिमोसन हुन्छ भने उनले हुन्छ। डिमोसन भएर पनि म देशको लागि केही गर्छु भन्दाखेरि त्यसमा नराम्रो के छ? एउटै नराम्रो छ, त्यो केपी ओलीजीलाई सौता। केपी ओलीजीको पुरा पावर चाहिँ कि मदन भण्डारीजीकी श्रीमती भएर पुरा हाँकेर बसेकी विद्यादेवी भण्डारी अब उपाध्यक्ष तक बसेर अनि राष्ट्रपति भएकी विद्या भण्डारी, एउटै कसैको डिमोसन हुन्छ भने त्यो केपी ओलीको हुन्छ बाबु।
उहाँमाथि सौता हाले जस्तो हुने भयो होइन?
किनभने कसैलाई न्याय गरेन भने अलिकति आमा वर्गकी परी है न्याय दे भन्छ, कसैलाई यसो गर्यो भने है यसो गर भनेर भन्ने भइहाले।
हो।
हिजो पनि केपी ओली कहाँ विदेश जाने, पहिले आफूले बोलेर जानु लाग्यो भने हाम्रो त कमसेकम सुनेर जानुहोस् भन्नुभयो विद्या भण्डारीले। तपाईँ र उपाध्यक्ष ईश्वर के पोखरेलको मैले धेरै मिठो हुन्छ, राम्रो हुन्छ, धेरै सुनेको छु भन्नुभयो।
पोखरेल।
केपी ओलीले उठेर हिँड्यो खाएर भने
भनेपछि विद्यादेवी भण्डारीको यो कमब्याक भनौँ, पुनरागमन राजनीतिमा जसरी भयो हुँदैछ, त्यसले सबैभन्दा अलिक घाटा भनौँ केपी ओलीलाई हुन्छ होइन?
उहाँलाई नै छ। यदि कसैको डिमोसन गर्छिन् भने केपी ओलीकै गर्छिन् उनले, किनभने उनको श्रीमानको समयमा राजनीतिको दबदबा ल्याउने त उनकै श्रीमान हो, एमाले बनाउने उनकै श्रीमान हो, केपी ओली होइन।
त्यसमा विद्यादेवी भण्डारीको अहम हात छ।
यसकारणले मदन भण्डारीको दिग्विजयमा केपी ओलीले डम्म यति हात हालेर अहिले मजाले शासन गरेर बसेको छ। र डिमोसन हुन्छ भने केपी ओलीकै हुन्छ। अब दुईजनाको मित्र मित्रको मेलमिलापै हुन्छ भने प्रमोसन पनि होला, मद्दत पनि गर्नु होला उहाँले। अब के मद्दत गर्ने बाबु, चारचोटि त प्रधानमन्त्री भइसके, अब भएदेखि केपी ओली उही राष्ट्रपति हुने हो। उमेरले त दिएन। अब उनीहरूको विधानमा 70 वर्ष पुगेका मान्छेहरूले उठ्न नपाउने र उनीहरूको विधानमा एकचोटिदेखि दुईचोटि प्रधानमन्त्री हुन नपाउने, यी त चार पटक भइसक्यो, चौथो पटक भइरहेछ।
तर उहाँ त 20 वर्षमा अझै एक्टिभली काम गर्न सक्छु, म जवानै छु भन्नुहुन्छ।
खैर उहाँले म जवानी छु गाला चाहिँ त उहाँका श्रीमतीले सेवा गरेर रातो स्याउका जस्ता गाला बनाए तापनि तर उहाँको त्यत्रो अपरेसन जो गरेको त्यो हिँड्दाखेरि, सिँढी चढ्दाखेरि हिँड्दाखेरि त्यो प्रभाव उहाँको शरीरमा देखिन्छ। म यस्तो विधि, म पनि बाबु पाँच पाँचचोटि माननीय भएकी मान्छे। हुन त मेरा बाबु बाजे कोही राजनीतिमा लागेका थिएन, म पनि त्यसरी लागेको होइन। एकैचोटि 18 सालमा आएर महिला सङ्गठनको माननीयमा उठेर 4 चोटि महिला सङ्घको माननीय भएँ, पाँचवाचोटि चाहिँ र जनमत सङ्ग्रहपछि सिन्धुलीको प्रतिनिधि भएर म माननीय भएकी मान्छे हुँ।
46%।
भनेदेखि मैले गणतन्त्र आएपछि जनजाति पार्टी खोलेको थिएँ। अनि यस्ता जनजाति पार्टीको कोशी अञ्चलमा त कुरै नगर्नुहोस्, त्यस्ता ऊ आएको थियो, बाढी आएको थिए। त्यो देखेर त्यो जनजाति पार्टीलाई मान्यतै दिएन त्यो बेलाको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले।
भट्टराई।
अनि यसो सोचेँ, हे तरिका के रगडा गरेर बस्ने, कुनको कामको कमी के छ? यी अब अहिले बाबु 293वटा किताब लेखेको छु, त्यो त झन् योभन्दा अमर हो नि। अनि हजारौँ बङ्गुर पालेँ, हजारौँ कुखुरा पालेँ, वर्षको 25 परिवारको नानीहरूलाई म्याट्रिक पढाएँ भनेदेखि त्योभन्दा ठुलो कुरो त्यो राजनीति हो र?
आमा, अब विद्यादेवी भण्डारी र एमाले अध्यक्ष केपी ओलीको बिचमा केही दिन अगाडि वार्ता पनि भएको थियो र त्यो समयमा चाहिँ विद्यादेवी भण्डारीले सौहार्दपूर्ण ढङ्गले केपी ओलीलाई अब तपाईँ आराम गर्नुहोस् भन्दाखेरि चाहिँ त्यहाँ अलिकति कुरो मिलेन, केपी ओलीले स्वीकारेनन् र त्यसपछि एउटा सार्वजनिक कार्यक्रमै गरेर विद्यादेवी भण्डारीले त्यो घोषणा गर्नु पर्यो भन्ने कुरा आयो।
होइन,
यदि
त्यो गलत हो।
हजुर
आफू चाहिँ दुई दुईचोटि प्रधानमन्त्री भएर यति राष्ट्रको यति ठुलो ओहदामा पुग्दा पनि उसलाई चाहिँ फेरि आउनुपर्ने, ऊ त चढ्दैछ। अब शरीरले नदिनु भनेको भिन्दै कुरो हो होइन? भनेदेखि ऊ त चढ्दैछ भने त्यस्ता मान्छेले अर्कालाई सुझाव दिने, त नजा भन्ने, ऊ किन आएको नि? आफू दुई दुईचोटि राष्ट्रपति भइसकेका मान्छे, राष्ट्रको त्यत्रो ठुलो ओहदामा पुगेको मान्छे, त्यसरी आज तक कुनै राष्ट्रपतिले सबभन्दा ठुलो यो देशको कुनै पोस्ट छ भने राष्ट्रपति नै हो। त्यो सबैमा राष्ट्रपतिलाई छोडेर अरू पद पोजिसनमा डिमोसन हुन्छ बाबु, अपमान मान्नुपर्छ। त्यस्तामा चाहिँ उनी आउने। केपी ओलीलाई त अझै राष्ट्रपति बन्नु छ
त्यो सम्झौता पो भएको छ कि दुइटैको बीचमा?
भनेदेखि त्यस्ता मान्छेलाई त आराम गर, तिनले आराम गर भन्नुपर्छ। आराम गर्नुपर्छ कि काम गर्नुपर्छ कि के गर्नुपर्छ कि त्यत्रो अपरेसन गरेको मान्छे अपरेसन गर्दा गर्दै पनि काम चलाउनु भयो केपी ओलीले भने केपी ओलीलाई उपदेश दिने, आशीर्वाद दिने उनी होइनन्। यसकारण यो चाहिँ विद्यादेवी भण्डारीले गलत, आफू चाहिँ बस्न पालन गर्नु नसक्ने, अर्कालाई चाहिँ यसो गर उसो गर, यहाँ गर त्यहाँ गर सुझाव दिने, यो राम्रो काम होइन बाबु, मलाई मन पर्दैन।
त्यसो भए अब एमालेमा चाहिँ विद्या भण्डारी नेतृत्वमा आउला नामा के लाग्छ यहाँलाई?
अब बाबु मेरो त्यति घनिष्ठ सम्बन्ध छैन, उही यसो देखे जस्तो तपाईँ अन्तर्वार्ता लिन आउनुभयो भने त्यहीमा जति मैले अध्ययन गर्न सकेँ तपाईँ सम्बन्धमा भिन्दै कुरो हो। विद्यादेवी भण्डारीको पनि त्यस्तै हो। ती मान्छे चाहिँ र ज्यादै ठुलो विचार भएको मान्छे जस्तो मलाई लागेन। किन लागेन भने जुन बेलामा उनी राष्ट्रपति भइन् अनि राष्ट्रपति सर्वोच्चको न्यायाधीश सभामुख उन्सरी घरती मगर, अनिखेरि चिफ साहेब, अनि उसको के भन्छ यो प्रहरीको हेडलाई आइजिपी हो र आइजिपी, ल यति पाँचजनालाई मैले अभिनन्दन गर्ने भएँ।
आइजिपी। आइजिपी। ए
अनि कुराकानी गरिवरी सबैसँग स्वीकृति लिएर मैले पैसा खर्च हुन्छ नि त बाबु, पाँच पाँचजना राष्ट्रको दिग्गजहरूलाई गर्नु भन्दाखेरि मेरो पैसा खर्च हुँदैन। अभिनन्दन पत्र बनाउनु पर्यो, सबथोक गर्नु पर्यो, मान्छेहरू तयार गर्नु पर्यो, ठाउँहरू तयार गर्नु पर्यो, भोज भतारको सामानहरू सबथोक गर्नु पर्यो, उपहार दिने चिजहरू सबै किन्नु पर्यो आदि। मैले त खर्च 6 दिन मात्रै बाँकी थियो, त्यो मेरो सिडिओलाई, जिल्ला सिडिओलाई निम्तो बोलाउनु बिर्सेछु।
ए।
अनि मैले निम्तो बोलाएँ। विचित्रको मान्छे रहेछ त्यो सिडिओ त। त्यसले राष्ट्रपतिलाई के भनिदियो के भनिदियो मान्दैनन्। मैले भने तपाईँ नम्बर एक त तपाईँ राजनीति चलाउने मान्छे हगि भने राजनीति गर्ने मान्छेले कुनै पनि उसको डर धाक धम्की मान्ने कुरो आउँदैन। तपाईँलाई डरै लाग्छ भने कति हजार युवा चाहियो? म गुरुङ सङ्गठनको युवाहरू मागेर तपाईँलाई घेरेर छु। त्यति होइन भने राष्ट्रकै आर्मीको चिफ साहेब अनि उसको आइजिपी साहब प्रहरीको हेड, उनी पनि तपाईँको साथमा सम्मानित हुँदैछ। तपाईँलाई के को डर? कति लाख सम्झाएँ, मेरो धेरै पैसा खर्च भयो, म एउटा बाख्री बुढीकी छोरी, एउटा गरिबकी छोरी, मेरो धेरै पैसा खर्च भएको छ भन्दा मान्नु भएन उहाँले।
तर सम्मान गर्न पाउनु भएन आमा, होइन?
अह, अरूलाई पछि मैले गरेँ, उन्सरीजीलाई प्रमुख अतिथि बनाएर त्यो प्रमाणपत्रहरू टक्राएँ, सब त्यो गरेँ बाबु भने।
ए।
पछि राष्ट्रपति बाटो गइसकेपछि यसो भेट्ने कुरा जस्तो मैले भने अब म थलो परिसकेँ भने।
आमा, अब एमालेमा विद्यादेवी भण्डारी अध्यक्ष होला नि त, के लाग्छ? अघि पनि भने मैले, जस्तो अब अस्ति हिजो कार्यक्रममा जसरी उहाँको अब घोषणा भयो।
अब रमाइलो हेर्दै जाउँ न, केपी ओलीजी र विद्यादेवी भण्डारी, मदन भण्डारीजीले कि श्रीमती मदन भण्डारीजीले बनाएको बेसलाई कसरी हाँक्नु सक्नुहुन्छ? किनभने केपी ओलीलाई पछि नपारी त उहाँ अघि बढ्नु सक्नुहुन्न। दुईटा करामतवाला नेताहरू अब सामने आछ तपाईँ हाम्रो, हामी हेर्दै जाने कुन चाहिँको करामत ज्यादा अघि बढ्छ।
तर एकजना महिला एमाले जस्तो पार्टीको अध्यक्ष हुनु भनेको त एउटा ऐतिहासिक कुरा होला, विशेष गरी नेपालको कम्युनिस्ट आन्दोलनका लागि। अहिलेसम्म जसरी यहाँकै पनि एउटा जिउँदो इतिहास हुनुहुन्छ, पञ्चायतकालमा एकजना महिला, त्यो पनि आदिवासी समुदायबाट पाँच पाँचचोटि मान्य हुनुभयो, माननीय हुनुभयो, मन्त्री हुनुभयो। अहिले गणतन्त्रमा आइसकेपछि यो देशले महिला राष्ट्रपति पायो, सभामुख पायो, प्रधान न्यायाधीश पायो।
प्रधान न्यायाधीश भयो,
अहिले एउटा एमाले जस्तो ठुलो पार्टीको अध्यक्ष महिला भयो भने त्यसले राम्रै सन्देश जान्छ होला नि आमा, होइन? के लाग्छ यहाँलाई?
तर केपी ओलीले अध्यक्ष देला जस्तो छैन।
ए
अहिले केपी ओली यति खेलाडी मान्छे देखेँ बाबु मैले, त्यो बुढा खाडा सबै माधव नेपाललाई जिम्मा लगाइदियो, पार्टी पनि माधव नेपाललाई जिम्मा लगाइदिएर अहिले आफूले एकदम चालुले छानेको जो सुन छान्छन् नि हाम्रा बोटेहरूले, त्यस्तै सुनका टुक्रा जस्ता छाँटी छटाएका कार्यकर्ताहरू लिएर बसेका छन्।
हजुर हजुर।
केपी ओलीले उठ भन्दाखेरि सबै उठेका छन्, बस भन्दाखेरि बसेका छन्। ईश्वर पोखरेलले कसरी मुख खोले त्यो सोच्नुपर्ने कुरो छ। उसले जाने बेलामा पनि मेरो भाषण त सुनेर जानुहोस् भनेर विद्यादेवी भण्डारीले भन्दाखेरि तपाईँ र उपाध्यक्ष किशोर पोखरेल राम्रो बोल्नुहुन्छ, मैले धेरै सुनिसकेको छु भनेर उठेर हिँडे केपी ओली।
हिन्दी। त्यसो भए विद्या भण्डारीलाई गाह्रै छ आमा, होइन, केपी ओलीको अगाडि नेतृत्वमा आउनका लागि?
एक त के भयो बाबु, गाह्रो त्यसै गाह्रो छ हगि।
हजुर हजुर,
अब हामी आइमेहरूलाई लोग्ने मान्छेहरूसँग सङ्घर्ष गर्नु धेरै गाह्रो छ बाबु।
गाह्रो छ।
हाम्रो परम्पराले, हाम्रो तौरले, हाम्रो तरिकाले, हाम्रो चल्तीले, हाम्रो चलनले, हामीले ढङ्गले, हाम्रो ढाँचाले, हाम्रो इतिहासले गर्दाखेरि धेरै गाह्रो छ।
महिला जति क्षमतावान भए पनि उसलाई चाहिँ समाजले, यो पितृसत्ताले भनौँ न, खास गरी पुरुषले चाहिँ त्यति साह्रो विश्वास गर्दैन।
होइन, अब केपी ओली चार चार पटक प्रधानमन्त्री भइसकेर देश खाएर शेष भइसकेको बाबु। र त्यति मात्रै होइन, केपी ओली धेरै खेलाडी मैले राखेको छु, लागेको छ बाबु।
हो हो।
नम्बर एकमा अहिलेको नेताहरूको खेलाडी नेताहरूमा नम्बर 1मा मैले केपी, हुन त काम गर्नुको ढङ्ग ढाँचा राम्रो शेरबहादुर देउपाको नै हो, तर त्योभन्दा अलि चतुरै ढङ्गले घाग भएर राजनीति गर्ने केपी ओली लागेको छ। अनि दोस्रा नम्बरमा पुष्पकमल दाहाल। अनि मैले शेरबहादुर देउवाजी चाहिँ र एउटा सम्मानित ढङ्गले आफ्नो कामहरू अघि बढाउने भन्नु त उहाँले घोषणा गरिसके। 84मा सबभन्दा ज्यादा ठुलो पार्टीकै हुन्छ भने यो नेपाली काङ्ग्रेस। तर मलाई विश्वास लागेको छैन। किन भन्नुहोस् न?
हजुर।
किनभने संविधान पास गरेपछि 7 सालदेखिको लोकतन्त्रलाई समातेर प्रजातन्त्रलाई समातेर अघि अघि लगाम समातेर हिँड्ने को हो भन्दा काङ्ग्रेस। संविधान पास भएपछि प्रधानमन्त्री त को हुन्छ भन्दाखेरि त्यो माओवादीका पुष्पकमल दाहाल र केपी ओली, केपी ओली पो प्रधानमन्त्री भएका। यस कारणले केपी ओलीलाई घाग मान्नु परेन त। त्यो 7 सालदेखिको लगाम समातेर आएको देउपा त कहाँ गए कहाँ गए।
अहिले पनि अब सबैभन्दा ठुलो दल काङ्ग्रेस हो।
त्यसपछि त ल्यायो, त्यत्रो नेपालले फुर्ती गरे, त्यत्रो एमालेका दिग्गज दिग्गज नेताहरू फुटेर गए, तापनि दोस्रो नम्बर राष्ट्रिय दोस्रो नम्बरमा त एमाले नै छ।
आयो आयो।
तर बुढाखाडा सबै निकालेर फ्याँकेर ठिटै ठिटा नौजवान लिएर बसेको छ।
आमा, म अन्तिममा छु। आमा, मैले अघि पनि जोडेँ, अब अहिले यो राजनीतिक वृत्तमा कसरी पनि चर्चा भइरहेको छ भने यहाँ आफै पनि राजनीतिज्ञ व्यक्तित्व भएको भएर यदि विद्यादेवी भण्डारी एमालेको अध्यक्ष हुनुभयो भने पहिले जसरी नेकपा बिउतिएको थियो, नेकपा बनाएको थियो, माओवादी र एमाले मिलेर नेकपा जसरी बनाएको थियो, यदि विद्यादेवी भण्डारी एमालेको नेतृत्वमा आउनुभयो भने सबै कम्युनिस्ट घटकहरू, माओवादी लगायत विप्लवहरू, ससाना कम्युनिस्ट पार्टीहरू पनि एकजुट हुने र त्यसले एउटा विशाल कम्युनिस्ट पार्टी निर्माण हुन सक्छ भनेर त्यसरी पनि यो खेल भइरहेको छ भनेर चर्चा हुन्छ। आमा, यहाँलाई के लाग्छ?
खैर उनीहरू कल्पना गर्ने गर्ने, तर यिनीहरू एक हुनु सक्दैन बाबु। बरु काङ्ग्रेस फुटेन अहिले तक, आमा त्यो चाइनिज ग्लासभन्दा नि चौखण्डरी माओवादी फुटिया छ।
हो।
अब कुनै कारणै नभइकन एउटा केपी ओली प्रधानमन्त्री भयो भनेर माधव नेपाल फुटेर हिँड्यो भनेदेखि माओवादीले त इतिहास लेखेको छ बाबु, फुट्ने छुट्ने त्यो चाइनिज गिलासको इतिहास थप्प आफूमा चढाएको छ। अब ऊ के अरे प्रधानमन्त्री हुने के नेवारनी बिहा गरेछ नि बाबुराम भट्टराई, बाबुराम भट्टराई एकातिर, मोहन वैद्य अर्कोतिर, मनमोहन अर्कोतिर, के अर्कोतिर, के काङ्ग्रेसका ए माओवादीका त यसै छन्।
ए बाबुराम भट्टराई। तिनीहरू एकजुट हुन्छन् कि विद्यादेवी भण्डारीले नेतृत्व गर्यो भने भन्ने चर्चा पनि छ आमा, त्यो होला र?
त्यो के चाहिँ कमी थियो त विद्या भण्डारीलाई त्यस्तो लागेदेखि बाहिरै बसेर पनि गर्नु सक्थ्यो नि।
तर नेतृत्व भएन भन्ने जस्तो केपी ओली र प्रचण्डमा चाहिँ व्यक्तित्वको इगो भयो, एकले अर्कालाई नस्वीकार्ने।
एउटा मित्र आफूसँग काम गरेको मान्छे प्रधानमन्त्री हुँदाखेरि एउटा सौताले अर्को सौताको डाहा गर्नुभन्दा चौखण्डको दाह गरेर माधव नेपाल फुटेर हिँडे। त्यो बेलामा केपी ओलीलाई साथ दिनु आवश्यकता थियो भनेदेखि त्यो अनेक खण्ड गर्यो। अनेक खण्ड गरेर केपी ओलीलाई त्यो प्रधानमन्त्रीबाट 10 चोटि राजीनामा दिनु लगायो, 10 चोटि ऊ फुटाउन लगायो भनेदेखि यिनीहरू मिल्ने खालका छन् जस्तो चाहिँ मलाई लाग्दैन।
ओके
मिल्यो भने शुभकामना, देशकै शुभकामना हुन्छ।
ओके ओके, छैन छैन आमा, एउटा अर्को पनि प्रश्न छ रवि लामिछानेको विषयमा आमालाई सोध्नु नै पर्छ, किनकि हजुरका विचार कुराहरू लाखौँ दर्शकले
अहिले बन्द नगर त्यहाँ। रवि लामिछानेले खाएकै हो भन्छु म, जति सोधे पनि।
अहिले नि आमा यो
तिनले एउटाको होइन, दुईटाको होइन, तिनटाको होइन, चारवटाको होइन, पाँचवटा सहकारीको पैसा खाएर डिपोजिट राखेका छन्।
अहिले यो हस्ताक्षर अभियान चलाइरहेछ आमा रासोपाले होइन,
हस्ताक्षरको अभियान चलाओ, हस्ताक्षरको बाबु चलाओ, हस्ताक्षरको आमा चलाओ, जे चलाए पनि त्यो खाएको डिपोजिट त्यो के ढलौटी राखेको त्यो होइन भन्नु कोही सक्दैन बाबु। उनले अलिकति गल्ती नगरेको भएदेखि त्यो अदालतबाट त्यसरी ढलौटी राख्नु लाउँदैनथे।
तर रासोपाले त प्रतिशोध साध्यो पुराना दलहरूले
अब माधव नेपाल प्रधानमन्त्री भएका मान्छेले 35 लाख ढलौटी राखेर आए।
आए, फेरि उनले त उनका दलका मान्छेले त प्रतिशोध भयो भनेर।
तर मैले तपाईँहरूको सामने सबैको सामने भनेको छु,
हजुर।
यो त के भने यो अहिले जुन जुन कारबाहीहरू भइरहेछ नि नेताहरूमा, यो दसैँ तिहारमा छुरालाई धार लाउँदैन, यो राजनीति गर्ने व्यक्तिहरूलाई धारिलो बनाएको हो बाबु।
ओके।
यदि त्यो काण्डमा टिकेर सफल भएर आयो भने यी कतै नभएका नेताहरू हुन्छन् बा।
हुन त रवि लामिछानेको विषयमा हजुरले त्यही भन्नुभएको छ, अदालतबाट जेलबाट चाहिँ उहाँले क्लिन चिट पाएर बाहिर निस्किनु भयो भने त रवि फेरि
हो हो, एकदम छुराका धार जस्ता धारिला नेता भएर निस्किन्छन् त्यसले।
यो हस्ताक्षर अभियानले जस्तो आमा अब
होइन, त्यसले उनलाई त बल दिन्छ, आत्मबल दिन्छ। रवि लामिछानेलाई एउटा एक प्रकारको शक्ति धुमधाम सोचेको हो त्यो दलले। ती दलवालाहरूको बुद्धिलाई म धन्यवाद दिन्छु र धेरै राम्रो कुरो सोचेको हो। यसले दुई तिनवटा काम गर्छ। एक त रवि लामिछानेलाई आत्मबल बढाउँछ, दूसरा चाहिँ अब आउने चुनावलाई जनसङ्ख्या कति कति हस्ताक्षर गराउनु सक्छ त्यो आधारमा उनीहरूको मूल्याङ्कन गर्छन्।
यति हाम्रो पक्षमा छन्।
धेरैले त त्यही आधारमा भोट पनि हाल्लान्।
हो, भनेपछि रासोपाको त्यो
यस कारणले फाइदै फाइदा छ। रासोपाकोले जुन सोच्यो, जुन गर्यो, जुन ढङ्ग अप्नाइरहेछ कि आज तक हामीले लोकतन्त्र गणतन्त्र आएपछि नदेखेको चिज कसरी उस सभागृहमा विरोध गर्नुपर्छ, त्यो विरोधको तौर तरिका पनि यिनीहरूले नयाँ नयाँ अपनायो।
रासोपाले नयाँ शैली अपनायो होइन,
अपनायो, जस्तै हात समातेर भित्र आउनु आदि आदि कुरोहरू जो गरिराखेका छन् यिनीहरूले।
निलो रिबन लगाउनु, भुइँमा बस्नु, त्यसले नयाँ संस्कार सिकायो आमा राजनीतिमा, नयाँ संस्कार सिकायो त्यसले।
भनेदेखि होइन, नयाँ त्यसो त विश्वभरिको राजनीतिको क्षेत्रमा कुस्ती खेलेका छन्, डन्डा हानेका छन्, यता घोप्र्याएका छन्, यता कुर्सी टिपेर हानेका छन्, सब त भएको छ। तर यो लोकतन्त्र आएपछि त्योभन्दा पहिले पनि नभएको होइन र तर यो अहिले गणतन्त्र आएपछि गणतन्त्रको सभामा यिनीहरूले नयाँ तौर तरिका अपनाएका हुन्।
हजुर।
विरोधी
सो बाबुराम पनि जानुभयो आमा त्यो हस्ताक्षरमा समर्थन गर्नका लागि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि जानुभयो।
हो समर्थन गर्नु गयो। बाबुरामजी त्यसमा नगएर के गर्ने त, कहीँ त कहीँ नाम आउनु पर्यो नि त। यो भनेको के हो भने राजनीतिक ट्रिक भनेको यही हो।
ए भनेपछि रासोपालाई
अब न रासोपासँग यिनीहरूको न तन मिल्छ, न मन मिल्छ, न सिद्धान्त मिल्छ, न तौर मिल्छ, न तरिका मिल्छ। तर बाबुरामजी समर्थन गर्न जानुभयो होइन।
त्यही त भने।
यो चाहिँ के भने राजनीतिक ट्रिक भन्छ नि, हो यसलाई भन्छ।
हजुर हजुर। ए भनेपछि बाबुरामले ट्रिक लगाए होइन रासोपाको यो हस्ताक्षर अभियानमा गएर
त्यसो त्यति भएपछि बाबुरामजीको नाम त प्रचार भयो, तपाईँले थाहा पायो, मैले थाहा पाएँ, अर्कोले थाहा पायो, अर्कोले थाहा पायो, ए बाबुरामजीले समर्थन गर्यो रासोपाको प्रस्तावलाई, यस्तो चिजलाई भनेर।
प्रचार भयो। बाबुरामको चर्चा हुन थाल्यो।
अनि एउटा बाबुरामजीले एउटा भोट आफ्नो समर्थक बनाउनु भयो एउटा दललाई।
अब यो नेताहरू पनि भए आमा होइन, अब जनताहरूमा पनि प्रतिशोध साधिएकै हो रवि लामिछानेमाथि भनेर ठाउँ ठाउँमा यिनीहरूले बुथहरू राखेका छ हस्ताक्षर गर्ने भनेर जनताहरूको पनि एक खालको लर्को देखिन्छ आमा। त्यो भनेको चाहिँ रवि लामिछानेलाई मुद्दामा जेल परे पनि जनताले चाहिँ स्वीकारेका छैनन् भन्ने हो आमा सन्देश के के हो?
जनताले स्वीकारेको छैन होइन, मेरो आत्माले जनताले के गर्छ, उनको दलले के गर्छ, अरू नेपालीले के गर्छ भिन्दै कुरो हो। मेरो आत्माले चाहिँ र तिनले सहकारीको पैसा खाएको छैन भन्दैन बाबु, म त्यही कुरो तपाईँलाई भनिरहेको छु।
अब प्रचण्डले पनि रासोपा र रवि लामिछानेमाथि अन्याय नहोस् भनेर म लागिरहेको छु पनि भन्नुभयो आमा अस्ति, त्यो भने चाहिँ के होला खास?
त्यो भनेको चाहिँ के हो भनेदेखि एउटा राजनीतिक नेताले भन्नुपर्ने कुरो हो। एउटा नेताले जस्तै बाबुरामजी जानुभयो, न टुप्पा न फेद न केही, न सिद्धान्त मिल्ने न केही मिल्ने समर्थन गर्न जानुभयो भने उहाँले नि प्रतिपक्षको एउटा हेड भएर पुष्पकमल दाहाल बसेको उहाँले एउटा राजनीतिक ढङ्गले दिनुपर्ने एउटा सिद्धान्त त्यही भनेको हो।
अरू खास त्यस्तो केही पनि होइन।
होइन, त्यसले उनीहरूलाई बल त मिल्छ नि, बल मिल्छ, रासोपालाई एउटा बल त मिल्छ, नेता समर्थक एउटा प्रतिपक्षको हेडले, अब माओवादीको हेडले प्रतिपक्षको हेडले एउटा समर्थन गर्नु भनेको सानो कुरो होइन,
मिल्छ। प्रचण्डले एउटा यतिसम्म बोले भन्ने। जस्तो यो भिजिट भिसामा नि आमा, यो खास संसदमा रासोपाले गरेको आन्दोलन भिजिट भिसाकै विषयलाई लिएर गृहमन्त्रीमाथि छानबिन हुनु पर्यो, गृहमन्त्री राजीनामा दिनु पर्यो भन्ने थियो। पछिल्लो समय चाहिँ एकजना कङ्ग्रेसका नेताले भिजिट भिसाका नाममा त जापानमा मानव तस्करी गर्ने भनेर रासोपाकै नेता
गरेकै हो। उहाँ जापानबाट फर्काएको हो त्यो मन्त्रीलाई।
एमालेका कोशी प्रदेशका अहिले यो रासोपाका एकजना नेता पनि यो भिजिट भिसाका नाममा जापानमा मान्छे ओसार्ने भनेर नाम मुछिएको छ आमा। यो त भिजिट भिसाको जालो त यो सबै दलतिर पो छ त के यो?
बाबु पैसा जो जसलाई चाहिन्छ, राजनीति गरेपछि पैसा चाहिन्छ, पैसा जो जसलाई चाहिन्छ, चाहिँदो नचाहिँदो काम गर्छ हगि। तर यो लोकतन्त्र र गणतन्त्रमा जसरी नेताहरू भ्रष्ट भएका छन्, तल खसेका छन्, चरित्रहीन भएका छन्, आफ्नो नैतिकता बेचेका छन्, त्यसरी बेचेको होला भन्न मैले त कल्पनै नगरेको बाबु। राजनीति कसले गर्दैन? आज तक सबैले गरेर आएको हो राजनीति। राजनीतिमा पैसा चाहिन्छ, तर यसरी तल उत्रेर, यसरी आफ्नो नैतिकता बेचिएर, यसरी यस्तो ढङ्गले नैतिकहीन भएर काम गरेको मैले कल्पनै नगरेको।
मान्छे समेत बेच्न थाले।
अहिले म गर्दाखेरि मलाई साह्रै पिर पर्छ बाबु। यस्तो नैतिकहीन देशमा यो जीवन विज्ञानले भनेको आध्यात्मिकवाद कसरी आयो होला भन्छु म।
हुन्छ आमा, अन्तिममा केही भन्नुहुन्छ आमा?
ल छ, मैले भन्नु छ।
हामी कुरा हजुर।
आज यसरी तपाईँहरू दुईजना आउनुभयो, मलाई प्रश्न सोध्नुभयो, मैले जानेको कुरो तपाईँहरूलाई भने। यसको साथसाथमा तपाईँहरू आउनुभएकोमा चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सधैँ तपाईँहरूको सदिच्छा पूर्ण गर्नु। यसरी मलाई सोधेको समाचारहरू जसलाई सुनाउनुहुन्छ त्यसलाई पनि मेरो यही आशीर्वाद छ, यही शुभकामना छ र उनलाई पनि भगवान्ले सदा सद्बुद्धि दिउन्, सद्विचार दिउन्, नेपालको नेपाली बन्ने हिम्मत उनले पाउन् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्, नमस्कार।